ल गाइज, आज चाहिँ हामी आन्जुङ जान लागिरहेका छौँ। उ त्यो त अपार्टमेन्ट एरिया मात्र हो, फेरि त्यहाँ पुरो अपार्टमेन्ट एरिया मात्र छ कि। अनि त्यसको लागि चाहिँ हामी अब जहिले यहीँ हाइवेबाट हिँड्छन् भन्ने होला, अब यही हाइवेबाट हामी सुरुवात गर्नुपर्छ हाम्रो डेस्टिनेसनको जहिले पनि। त्यही भएर ल अब हामी आजको भ्लग सुरु गर्न गइरहेका छौँ। ल गाइज, हामी यता आइयो, अब हामी पारी जानुपर्ने थियो यार। ल हामी यता आइयो गाइज होइन। अब यो पुल हामीले कट्न पर्ने हुन्छ, पुरा पुल कटेर हाम्रो जानुपर्ने हुन्छ। अनि हामी बाटो पनि कटिदिएछ गाइज, के गर्नु अब। अब बाटो पनि कट्यो, अब पुल कट्न गइरहेका छौँ। ल हेर्नु अगाडि पुल छ, कति बडे मानको पुल। यो पुल हामी हेर्दै जानु हो, जानुपर्ने छ। ल हेर्नु ल गाइज, अब हामी पुल पनि कटिसकेको छ। अब हामी सिधा जानुपर्छ, बाटै नछोडिकन नन स्टप। यो डाँडा अगाडि देख्नुभयो नि, त्यो कटेर पारिपट्टि जाने डाँडाको। ल गाइज, हामी स्ट्याचु बेच्ने ठाउँमा आइपुगेका छौँ। यही बाटो हुँदै हामी जानुपर्छ। अस्ति हामी यता गएको थियौँ भने आज हामी सिधा जान्छौँ, कतै बाटो नछोडिकन है। एस्थेटिक हो नि क्याफे गाइज। ल हेर्नु, यहाँ चाहिँ यो चाहिँ अक्षय कुमारहरू हिरोहरू बस्छ फिल्ममा, त्यही बस्ने घर हो यो चाहिँ।
ग्यारेज पो रहेछ त्यो त, ग्यारेज के हो गाराज।
यो यता बस्छ, त्यहाँ गाडी छ, थार सार छ। उता घर नेपालको छ, थारूको बस्ने घर जस्तै। ए त्यो के हो, ट्याटु स्याटु छ त। ल गाइज, हामी त्यो भित्री बाटोहरू टक्क छिरेको हाइवेबाट छिर्ने होइन, तर होइन रहेछ, हाइवे माथिपट्टि रहेछ। त्यहाँ चाहिँ बार सार लाग्छ, त्यो उकालोमा छ नि त हाइवे, यता उकालोमा छ नि त, तलबाट पुल रहेछ कि। यहाँ कसले राखेको कुर्ची राखेको, यहाँ कसले राखेको कुर्ची, कसले राखेको कुनै यहाँ कुर्ची। ल अब हामी यता हाइवेमा छिर्छौँ है गाइज है। साइकल त होला नि त, यत्रो उहाँ छ, यहाँ पनि छ कि। ल गाइज, अब हामी अगाडि बढिसकेका छौँ। ल यो हामी डाँडा कटेर, यो डाँडा कटेर चाहिँ अहिलेसम्म गएको छैन है हामी साइकलमा। यो डाँडा कटेर अब जाँदैछौँ हामी अर्को ठाउँ। त्यो यो डाँडालाई कट्नुपर्छ, अर्को हाइवे, नयाँ हाइवे हो। यहाँ तलपट्टि अर्को हाइवे छ, यहाँ चाहिँ उकालोमा अर्को हाइवे छ कि। त्यो हाइवे गयो भने हामी अस्ति गएको ठाउँमा पुगिन्छ। हामी त्यो अर्को ठाउँमा जानलाई यो हाइवे कट्नुपर्छ, बुझ्नुभयो। ल गाइज, हामी यो हाइवे छिरिसकेको छौँ। सानो साइकल ठाउँ छ, अब साइकल ठाउँ हो के हो, अब यहीँ हेर्नु पऱ्यो। अब हाम्रो जानुपर्ने, पुग्नै पर्ने छ त्यहाँ। त्यही भएर हामी स्पिडमा जाँदैछौँ। हेर्नुहोस्, हामी सँगसँगै बसिदिनु होला, गाह्रो नमानिकन बसिदिनु होला है। अब के गर्नु त, यस्तै छ, अब गाह्रो छ है। ल गाइज, हामी माथिबाट नै हाइवे छ हेर्नु होइन, हामी तलको हाइवे जाँदैछौँ है। अघि माथि मैले ओह्रालोमा आयौँ कि तल आयौँ, अब तलको हाइवेबाट सिधै जाँदैछौँ हामी। गाह्रो नमानिकन ल वाच टिल the end है guys, if you don't mind, मजाले हेरिदिनु होला भन्ने मेरो बिन्ती छ। ल हेर्नु, आन्जुङ हामी भेट्न लागिसक्यो। त्यो अपार्टमेन्टहरू देख्नुभयो, ठुल्ठुला बिल्डिङहरू, 100 तलाको बिल्डिङहरू छन् अगाडि। ल हेर्नु अगाडि ऊ त्यहाँ। अब हामीले हाइवेमा चाहिँ कट्न गाह्रो हो कि, हाइवेमा अलिकति रिक्सै छ कि, ठुलो छ नि त। अनि साइकल हिँड्ने ठाउँ पनि छैन, हामी यस्तो कुना कुनामा पेलेर चलाइराखौँ। अनि त्यहाँ हामी त्यो ठाउँ कटेर यता राइटतिर जाने हो, त्यहाँ गएपछि ट्याक्कै हाम्रो destination will reach the destination है गाई चाहिँ। ल गाइज हेर्नु, हामी आइपुग्यौँ। अब हाम्रो डेस्टिनेसन धेरै टाढा छैन, खतरा। ल हेर्नु अगाडि हो, it's call Anjung city होइन। हामी चाहिँ साइकलमा जहाँ पनि पुगिन्छ। हामी त अब कहाँ सौल मात्रै जानु बाँकी रह्यो, अरू सबै हामी पुगिसकेको छ। अर्को वर्ष हाम्रो मिसन हुन्छ सौल पुग्ने। अहिलेलाई चाहिँ तपाईँले आन्जुङको मजा लिनु। आन्जुङको सिटीको फेरि छुट्टै हो, पिसै छुट्टै छ कि। यहाँ चाहिँ दामी छ यार, मलाई चाहिँ मनपर्छ किन किन है। हजुर ल हेर्नु, सेकेन्डसँग सेकेन्डसँग चाहिँ हामी नजिक नजिक पुग्दै गइरहेको छौँ। त्यहाँबाट पनि देखेको थियो, अहिले पनि देखेको छ, अझै एउटा टाढा टाढै छ यहाँ देखेको चाहिँ यस्तो। त्यहाँबाट त राइट लिने हो फेरि हामी, यो कटेर जानुपर्छ। यो चाहिँ सिटी सुरु भयो है भनेर यहाँ देखाएको क्या। यो चाहिँ यहाँबाट हामी जाने राइट, ए लेफ्टतिर, सरी लेफ्टतिर जानुपर्छ। ल यता हेर्नु कस्तो क्लिन गर्छ। लोटरी पऱ्यो भने चाहिँ मैले एउटा अपार्टमेन्ट एउटा फ्ल्याट किन्छु यहाँनिर भन्ने मैले विचार चाहिँ गरेको होइन। ल अब हामी चाहिँ हाइवेमा अलिकति यहाँ हिँड्न नपाउने छ कि त्यस्तो, त्यही भएर साइकल लिएर हिँड्न नपाइने भएको भएर चाहिँ अब हामी तलको बाटो जाँदैछौँ है। गाह्रो नमान्नु होला, तपाईँलाई म पुऱ्याएर देखाउँछु नि त। है गाडीले स्टप गरिदियो फेरि यार, अब डोराउनु परिहाल्यो नि। ल गाइज, अब हामी यो कटेपछि चाहिँ ट्याक्क हामी पुगिन्छ त्यहाँ। त्यहाँबाट हामी जानुपर्छ लेफ्ट।
कति किलोमिटर हान्ने हामीले?
हामी टन्नै हान्ने नि। ल गाइज, अब हामी पारी सारी जानुपर्छ, पानी सानी खाएर गइन्छ। अब हामी यता अनि यता हामी टक्कै यो चाहिँ हिँड्ने बाटो भइहाल्यो होइन। यता गयो भने केही छैन, यता चाहिँ जानुपर्छ, त्यति नै हो। ल गाइज, ल ए आयो आयो आयो, ट्याक्कै आयो, लक्किरहेछौँ हामी त। यहाँबाट कटिहाल्नुपर्छ, अनि कटेर फेरि यहाँ कुर्नुपर्ने हुन्छ फेरि, त्यो समस्या छ फेरि। अब हामी यहाँ कुर्दैछौँ गाइज।
11시 방향
अब यहाँबाट हामी जान्छ उता सिधा। ल गाइज, अब चाहिँ हामी उतातिर गयो बाटो रहन्छ। अब यहाँ यो बाटो जाँदैछौँ हामी है। कृपया तपाईँ ध्यान दिएर एकदम सिट बेल्ट बाँधेर हेरिदिनु होला। आज चाहिँ हाम्रो आन्दुङ सिटी पुग्नु लागेको छौँ। चोप सिटी पुग्नु लागि चाहिँ हामीले जाने बाटो भेटाएन के, अनि हाइवे हुँदै हामी जाँदैछौँ है। ल गाइज, अब हामी यहाँ जाँदैछौँ। ल हेर्नु है, हामी पुग्न पनि लागिसकेको छौँ, अब पुग्छौँ पनि अब बिस्तारै। ल गाइज, फाइनली we arrived होइन। म्याकडोनल्ड पनि देखियो अब, अस्तिको म्याकडोनल्ड। अब हामी म्याकडोनल्ड कटेर जानुपर्ने हुन्छ। कृपया तपाईँहरू ध्यान दिएर हेरिदिनु होला। त्यो म्याकडोनल्ड कटेर त्यसको अगाडिबाट टक्क हामी निस्किन्छौँ। ल गाइज, हेर्नु यहाँ चाहिँ भोटको प्रचार प्रसार गरेर खान् यसो। अब यहाँ भोटको प्रचार गरेर खान् नाची नाची। अब हामी जाँदैछौँ अगाडि। यो ठाउँ आइसक्यौँ हामी, यो अपार्टमेन्ट कट्नुपर्ने हुन्छ। हात चेक गरेर देखाइ देखाइ नाचे हामी। त्यस्तो मान्छन् कि यिनीहरूले भोट सोट भनेपछि, भोटिङ सोटिङ भनेपछि त्यस्तो मान्छन् होइन। राम्रो मान्छेलाई दिएर टक्क देशलाई अझै विकास गरौँ भन्ने हुन्छ नि त, त्यही भएर त्यो सबै गर्दै हिँडेको नि अलिअलि क्लिप। ल गाइज, अब हामी फेरि छिरिसक्यौँ यहाँ, हेर्नु ल, हामी टन्नै क्लिप गरेको क्या। ल यहाँसम्म छिरिसक्यौँ। अब हामी जानुपर्छ सिधा यहाँबाट। त्यसको लागि चाहिँ हामी सिधै साइकल चलाएर जान्छौँ है। गाह्रो नमानिकन हेरिदिनु होला। टक्क यहाँ चाहिँ आइसकेको छ। यो आकाशे पुल हो है। आकाशे पुललाई नि लिफ्ट राखिदिएको छ नि, बुढाबुढीलाई चढेर जान गाह्रो हुन्छ भने लिफ्टको व्यवस्था आकाशे पुलमा। अनि सबै व्यवस्था छ नि यहाँ, बुढाबुढीलाई चढ्ने, भर्याङ चढ्न परेन नि त। गाइज, यहाँ अगाडि हेर्नु, यहाँ हामी युरोप आइसकेको छौँ। अब हामी बाटो क्रस गर्ने टाइम आयो। ल बाटो यहाँ त नियम कानुन पालना गर्नुपर्छ, नत्र पुलिसले च्याप्प समातेर फेरि घोक्रो मुन्टो लगाइहाल्छ। अनि हामी अगाडि बढिरहेको छौँ कृपया। अब हामी पारिपट्टि जानुपर्ने थियो। ल गाइज, अब हामी बाटो क्रस गर्नुपर्ने हुन्छ, त्यसको लागि जहाँ पाए त्यहीँ क्रस गर्न पाइन्न। उता चाहिँ भोइन्दाङ बोदो छ, भोइन्दाङ बोदोबाट हामी क्रस गर्छौँ। ओहो कति राम्रो फुल यार, वा भोइन्दाङ बोदो कति राम्रो छ हेर्नु त यहाँ। अनि यो चाहिँ के रहेछ खासमा चाहिँ, कस्तो राम्रो फुल हेर्नु। टिप्न पाइँदैन फेरि, महँगो बसा खायो, टिप्यो भने त फेरि घुक्रो मुन्टो लगाइहाल्छ फेरि, त्यो चाहिँ गाह्रो हो। अन्त टिप्न हुन्थ्यो, के गर्नु। वा दामी, मलाई त मनपर्छ यार फुल यार, राम्रो लाउँछ किन किन खै। ल गाइज, हामी भित्र एरिया छिरिसकेको छ। यो चाहिँ स्कुल एरिया हो। यहाँबाट चाहिँ हामी जाँदैछौँ। जाउँ जाउँ, स्कुल एरिया कटेर अब सबै स्कुल एरियै हो, त्यही भएर यहाँ चाहिँ पहेँलो छ। पहेँलो ठाउँ भनेपछि स्कुल एरिया भन्ने बुझ्यो भयो क्या, स्कुल जोन हो। बच्चाहरू हुन्छ भनेर पहेँलो सेफ्टी बनाइदियो भने बिस्तारै गाडी पनि हाँक्न पाउँदैन यहाँ। सबै बिस्तारै त्यसलाई पनि बच्चाहरू जताबाट पनि जति बेला नि क्रस गर्न सक्छ नि त, त्यही भएर सेफ्टी बच्चाहरूको लागि, बच्चालाई चाहिँ केही नहोस्। हामी यसो थामी थामी बसेर खानु पऱ्यो भनेर ठाउँ खोज्दैछौँ। अँ हिँड, अब जता हिँड्ने नि हिँड न। यहाँ चाहिँ पार्क रहेछ। ऊ टेलिफोनमा फोटो खिच्नुपर्छ क्या एउटा। ल गाइज, त अब हामी जाँदैछौँ सिटाङ, सिटाङ हुँदै जाँदैछौँ। अब हेर्दै जानु पऱ्यो। यहाँ लसुन बेच्न राख्नुभयो आमाले, दुःख गर्नुभएको छ। अनि तर कहाँ आइयो कहाँ आइयो भन्ने कुरो हो कि यो चाहिँ कडा ठाउँमा आइयो। जे होस् काहीँ न कहीँ चाहिँ आइयो, जे होस् केही छैन, यस्तै हो जिन्दगी होइन। टेन्सन नमानिदिनु होला, के गर्न सकिन्छ र अब यस्तै त हो नि भन्दै हामी लाग्दैछौँ अर्को ठाउँ। ल कोरियाको स्ट्रिट एरिया, ल हेर्नु स्ट्रिट, हाम्रो काठमाडौँमा स्ट्रिट हुन्छ नि त्यस्तै छ। ल सेम काठमाडौँ, सेम काठमाडौँको स्ट्रिट। ल हाम्रो नारायणघाटमा छ, जे होस् नेपालभरि छ भनौँ न यस्तो स्ट्रिट एरिया। जे होस् मजा हुन्छ नि त स्ट्रिट एरिया तर खाली छ, नेपालमा भिड हुन्छ यार जहाँसुकै, खाली छ। त्यही भएर फ्रीली साइकल चलाउनु पाइएको छ होइन। अब के गर्नु त, अब हेर्दै जानु, तपाईँलाई म स्पेसल ठाउँ देखाउँदै गर्छु यस्तै यस्तै। ल गाइस हेर्नु, यसरी प्रचार गरिरहेका छन्, यो चाहिँ बोटिङको प्रचार हो क्या। ल यहाँ बोटिङको चाहिँ प्रचार हो गाइस। ल गाइस अब हामी जाँदैछौँ सियु, कफी सफी खानु पऱ्यो, कफी सफी खाएर जानुपर्छ। ल गाइस अब हेर्नु, हामी आज चाहिँ हाम्रो भनेको चाहिँ तपाईँलाई मैले स्ट्रिट टुर गराएको, कोरियन स्ट्रिट टुर होइन, कोरियाको स्ट्रिटहरू कस्तो हुन्छ भनेर टुर गराउँदैछु। ल हेर्नु, यहीँ हो, अब यहीँ हो सेम नेपाल। ए तार हो भने त ग्याजाङ मुजु कसले छ यहाँ, कोरियाको अक्षर नदेख्ने भने त कसले भन्छ यहाँ कोरियामा छ भनेर, काठमाडौँ छ भन्छ, फेरि काठमाडौँ जस्तै मोमो पसलले चाहिँ मोमो बनाइरह। अनि यो सिजाङ हो कि बजार, हेर्नु ए दामी एरिया आइपुग्यो। ल गाइस अब हामी धेरै थाकियो कि, अब हाम्रो घर टाढा छ नि त, धेरै टाढा छ, फेरि बाटो पनि छैन, फेरि घर जाने गाह्रो बाटो छ। अब मोस्टरी खाएर सोचेर अनि we arrive from here, अनि त्यसपछि हामी घर पुग्न पर्ने हुन्छ जसरी नै आज, तर पुगिन्छ, I have an confident. त्यो ओरिजिनलै हो फेरि, अलवेज ड्रिङ्क ओरिजिनल ओरिजिनल। अनि के भन्छ, एउटा बिस्कुट सिस्कुट चाहिँ लान पर्ने हुन्छ। एकछिन अहिले जाऊँ।
내가 새야. 어천.
감사합니다.
네, 뭐야. 이거 뭐예요?
ए क्यामेरा आयो। ए 감사합니다. ल गाइस अब हामी ओह्रालो गइरहेका छौँ सर होइन, पुरा शीतल भएर जानुपर्छ, अँध्यारो भइसक्यो। घर फर्किँदैछौँ चाहिँ जतिलाई नि हाम्रो ब्लग। ए होइन कहीँ हेर्नु त हेरिरहेको नि, फास्टमा आएको थियो नि त। खतरा ऊ हानिदिएँ मैले यार, खतरा यस्तो स्लिपर हानिदिएँ ड्याङ्गै। कडा कडा कुदाइ भयो आज होइन। तपाईँ अँध्यारो पनि भइसक्यो, ल हेर्नु है यहाँ उज्यालो अँध्यारो भइसक्यो, अलिक भिडै पनि अँध्यारो आयो होला नि त। अब यहाँ बत्ती हाल्छु मैले, एउटा उज्यालो बनाउँछु चिल्लो बाटोमा सही उज्यालो बनाएर पुरै खतरा राइडिङ हान्नुपर्छ। ड्राइभर साँघुरो छ कि अलिकति सबुरो गाइजहरू। ल गाइज अब हामी निस्किसकेको छौँ, पुल पनि कटेर आइसकेको छौँ। अब हामी जाँदैछौँ सिधा पारी। गाडी साडीहरू छैन, okay safe, we can go right now. अनि यो चाहिँ भन्दा कहाँ पुगिसक्यो, यो चाहिँ धेरै अगाडि पुगिसकेको छ, त्यसको लागि म पनि जाँदैछु। ब्याक किन गरेर पार्किङ गरेर होला, हामी चाहिँ कटिहालौँ। ल हेर्नु त एक ब्रो यहाँ मूर्ति गाइजहरू कस्तो दामी दामी छ नि त। ल गाइज अब अँध्यारो भयो, अब हामी चाहिँ अघि आएको पुल क्रस गर्न जाँदैछौँ। ऊ त्यहाँ अगाडि एउटा पुल छ, त्यही पुल हो अघि आएको हामी पुल हो, त्यो क्रस गरेपछि अब हामी घरतिर जाँदैछौँ। त्यहाँबाट हाम्रो घर I think 3 to 4 kilometre जति होला धेरै। ल गाइज अब पुल आयो, अघि चाहिँ उज्यालो थियो त अहिले अँध्यारो भयो नि त।
अयो किरा आयो, बाटोभरि किरा छ मा। यो पुल कट्नुपर्छ, पुल कटेपछि हामी अनि अलिक तल पुगेपछि चाहिँ हामी घर पुगिन्छ है। यो ब्रिज चाहिँ हामी कट्नुपर्ने हुन्छ। अघि आएको अहिले झलमल्ल बत्ती छ नि त, हेर्नु त ल, हेर्नु त। ल गाइज, अब हामी पुग्न लागिसकेको छौँ होइन। ल आज पुरै भिडियो हेरिदिनु भएकोलाई एकदम धेरै धेरै धन्यवाद छ। ल गुड नाइट साथीहरू, thanks for watching, see you tomorrow guys. ल बाई।